खाऊ न हौ, अगाएन जुका सब त नाकभित्र छिर्यो। अनि ल खाउ त सुवास है। हावा आउँदो रहेछ, भ्यू चाहिँ बब्बाल देखिँदो रहेछ।
नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ।
सो हेलो गाइस, नमस्ते and welcome back to my new vlog. अहिले चाहिँ हामी मासतिर जगिङ जान लागेको। जगिङ केटाहरूसँग जगिङ भन्दा पनि त्यतिकै डुल्दै डुल्दै मासतिर कहाँसम्म पुगिन्छ होइन, डाँडा खास चिन्ने डाँडातिर त्यो साइडमा अहिले मान्छेहरू धेरै जान्छ नि त, त्यो त नजिकै पनि छ होइन। भन्नाले अब के अरे जगिङ गर्ने ठाउँ चाहिँ हल्का ट्रेकिङ पनि भयो होइन, अनि जिउलाई पनि अलिक हेल्दी हुने। उता पहिला पहिला मान्छेहरू उता सारङ्गा साइडतिर जान्थ्यो, भेटार मुनतिर। अहिले चाहिँ चिन्डे डाँडामा एकदम नजिक भएको कारणले गर्दा चाहिँ मान्छेहरू सबै त्यता जान्छ, अनि हामी पनि त्यता जान्छौँ। खास केटाहरू चाहिँ डेली जान्छ के भन्नाले मेरो साथीहरू पनि अनि अरूहरू पनि त्यो बाटो चाहिँ प्रायः डेली हुन्छ। अनि विशेष गरी लाउरो भिड्ने केटाहरू सबै जान्छ त्यो बाटोमा चाहिँ। त्यो ऊ माथि डाँडा यहाँबाट मैले देखिरहेको छु। अस्ति पनि हामी त्यतातिर भ्लग बनाएको छौँ, अहिले फेरि पनि म त्यता जान लागेको गाइस। बाहिर चाहिँ योगेन र सुभाष भाइले कुरिरह्यो होला, सुभाष भाइ अलिक माथिल्लोपट्टि, अनि हामी चाहिँ एकजना दुईजना तिनजना भएर गइन्छ। अनि म चाहिँ कति दिन भएको थियो कि नगएको, अस्ति नै पनि कति दिन बाद गएको, गलेर सलाक्क भएको थिएँ। अहिले चाहिँ फेरि ज्यान ओभर धेरै सोचेभन्दा पनि बढी मोटाएर चाहिँ हिँड्नुपर्ने अवस्था भइरहेको छ कि, त्यही भएर केटाहरूलाई जाउँ भन्दैछ। अनि म पनि जान लागेको है त, बाटोतिर भेट्नुपर्छ गाइस। अनि माथि गएर चाहिँ ओभर रमाइलो हुन्छ होइन, गिटार सिटार पनि बोकेर जाने हामीले, भ्यूहरू खतरा देखिन्छ। म त्यहाँ माथि पुगेपछि झन् बवाल देखाउँछु। चिन्ने डाँडाको मुनि गाइस। के गलेको हो, गलेको हो केटाहरू गलेर यहाँ सुरु गरेको पानी खानु। के फाँक भएको हो,
के को पानी खान आएको दाइ? पानी त धमिलो पो धमिलो छ।
किन नखाएको?
फेरि यो भ्लग
अनि भारी त डेन्जर छ त यो, क्या
हजुर
भारी कति केजी छ भाइ?
मेरो छैन हौ दाइ त्यस्तै।
धरान त बवाल देखिँदो रहेछ यो चेप्राबाट पो।
किन दाइ? 50 ग्राम होला।
त्यतिको कति छ भनेको नि। यो गेम के हङकङ जानेवाला अरे?
दाइको चाहिँ 3 किलो 4 किलो होला।
ओ यता फर्केर भन न, कहिले हङकङ जाने?
के भन्छ गिटारमै अब के भन्छ 3 किलो म्याक्स होला।
आजको गिटारिस्ट प्लस भोकलिस्ट हो केटा।
भरे गीत सुन्न पाउनुहुन्छ तपाईँहरूले उहाँको।
डाँडामा पुगेपछि बवाल कन्सर्ट हुन्छ हाम्रो, तर एनर्जी त हाफ लस भइसक्यो। ठिकै छ त, के भएर नयाँ गिटार बोकिरहेको छ, स्पोन्सर गर र के भएर?
गइहाल्छ नि त।
कहाँ हिँडेको हामी यार? अर्काको बाटो चोर बाटो हिँडिरहेको छ यार। उता होइन र बाटो त होइन। के भन्दैछ? कस्तो दामी मकै फलेको यार यता, फुलेको फल्नु चाहिँ आँटेछ। मकै पोलेर हानिदिने हो यो क्या त्यहाँ
मकै पोलेर हाल्दैन भनेको। कहाँ टाइम भएको छ हेर त।
भित्रभित्र भएको छ कि। कस्तो दामी यार डाँडामा आएको।
कराते प्लेयर होला, कराते प्लेयरहरू जस्तो छ कि
त्यो फुचाफुचीहरू तिनीहरू त्यो भाइ बहिनीहरू डेटिङ आएको हौ।
भलिबल खेलाडीहरू फुटबल खेलाडीहरू।
यहाँ चाहिँ कुखुराको फर्म। यहाँबाट चिन्डे डाँडा कति किलोमिटर? ऊ त्यो माथिल्लो डाँडा होला ऊ। किन माथि नजाने, यही डाँडा हो?
यहीँदेखि हो जाने बाटो छ। पानी खाने होइन उहाँ
ए खाने नि पानी ओभर तिर्खा लागिरहेको छ क्या। योगेनको गीत माथि गएर कहिले सुनौँ सुनौँ भइसक्यो यहाँ।
कत्रो कत्रो
सुभाष भाइको पनि गिटार बोक्नुपर्छ नि त अनि।
कहाँ त यार त्यो त्यत्रो भारी बोकेर आउनु।
योगेनले बोकेको त त्यत्रो ठुलो भारी हो, उसलाई
तपाईँको गिटार सानो छ क्या दाइ? मेरो
डबल खप्टाइदिनु भयो त, अलिक ठुलो रहेछ तिम्रो। अँ पोकाहरूले गर्दा बराबर छ। त्यो तलतिर चाहिँ धरान नै गाई छ, तर नदेखिने रहेछ राम्रो।
पिलाइस पनि छ क्या तिमीले हालेको त हो?
कस्तो पिला छ हौ, हावा आएको रहेछ फेरि। त्यो स्ट्रिङ कस्ने छ होइन, स्ट्रिङ कस्ने छ।
अटल क्या
अनि त्यो के अरे मैले भन्नु क्यापो दुइटा
दाइ, स्ट्रिङ गर्ने छ अरे त नि दाइ।
छ त, स्ट्रिङ कस्ने सामान सबै छ मेरो,
सबै दिएको हो दाइ यो गिटार किन्दाखेरि।
किनेको हौ मैले के को सबै।
किन्नु भने 5 लाख ओभरको हो नि। तिम्रो र लगभग तिम्रो कतिको भयो?
मेरो पनि त्यतिकै हो।
त्यो मासु काटेर फालिदियो हौ यो कस्तो गिर यार, अहिलेसम्म त्यतिकै साँचे राखिराख्दो रहेछ। जुका होला अरे त हुँदैन। अँ जुका यस्तोतिर आमा बवाल सिस्नु यार जङ्गलमा कस्तो खतरा सिस्नु क्या, त्यो हाम्रो पाहाडतिर ओभर हुन्छ नि।
त्यो खान्छ दाइ त्यो
अब सिस्नु खाइन्छ त भाइ अनि।
सिस्नु खान्छ दाइ त्यो। यहाँ पनि छ
हौ
यो मिठो हुँदैन दाइ यो सिस्नु।
यो खोला छेउमा भएको सब सिस्नु, तर मान्छेले भेट्यो भने हानिहाल्छ नि सिस्नु।
मिठो हुँदैन
यो धरानतिर जान्छ होला बेच्नु।
होइन, यो आउँदैन त अर्कै हुन्छ, पातमा काला हुन्छ।
के हो यो चाहिँ भाइ?
हजुर
यो पिँडालु पनि होइन, यो के हो यस्तो यार,
खोइ के हो दाइ?
कस्तो बाटो हिँड्ने डेन्जर। ओहो पानी यार, हामी डाँडै पुगिन्छ नि होइन भाइ, अलिकति तलसम्म हो। अम्बो पानी खाने ठाउँ त दामी रहेछ त। खाऊ त मिठो छ पानी। म फर्स्ट टाइम यो बाटो हिँड्दैछु अनि
पक्काको भन्दा मिठो छ हौ यो पानी।
खाऊ न हौ अगाएन जुका सब त नाकभित्र छिर्यो अनि ल खाऊ त सुभाष भाइ। गोप्रो कोरियाबाट को आउनेछ हौ यो? एउटा गोप्रो मगाउ न, तनाव भइरहेको छ गोप्रो।
के मगाउनु अरे दाइ?
यहाँ त त्यो सबै इन्डिया चाइनाबाट आउने त्यो हुँदो रहेछ, तर त्यो महँगो मात्र भन्छ यार। कति फिट छ हौ तिमी? आमा अट्दैन त मोबाइलमा पनि यार।
अब यहाँ एउटा यहीँ हो क्या अब सुट गर्ने चाहिँ खासै हरियो परियो।
दामी छ यार पानी।
बेल्ट पनि यसमै आएको होइन?
बेल्ट के को आउँछ हौ? ए अँ दामी यार, हल्का थियो अब त सकिसक्यो होला। नयाँ बाटो आइयो। ए धरान त दामी देखिँदो रहेछ। अँ भन न भाइ,
तपाईँकोतिर पानी आउँदैन हौ दाइ।
बजेट छैन। दामी यार, हल्का थियो अब त सकिसक्यो होला। नयाँ बाटो आइयो। ए धरान त दामी देखिँदो रहेछ। अँ भन न भाइ,
तपाईँकोतिर पानी आउँदैन हौ दाइ। के भन्छ?
यहाँ चाहिँ हाम्रो प्र्याक्टिस हुँदैछ गाइस।
होइन, धेरै गाउँदिनँ कि कति हो अब त्यहाँ हाल्यो भने नि एक मिनट।
अँ
दामी सिन पनि देखिँदो रहेछ क्या गाउँ न, के लजाइरहेको यार। साइडमा त कहाँ दामी देखेर धरान। ट्युनरले काम गरेको छैन हो। मेरो डाटा लिनुपर्ने भयो यार।
भयो किन दाइ? ट्युनर मसँग छ त।
होइन होइन, डाटा यहाँ अहिले भरे माथि नेट चलाउनु पऱ्यो भने। यता फर्क न हो यो यार।
के पाएँ जे पाएँ त्यस हराएँ, संसारदेखि डराएर सधैँ एक्लै बाँचिरहे।
कस्तो दामी ठाउँ यार। केटाहरू चाहिँ वहाँ पर गीत प्र्याक्टिस गर्दैछ। यहाँबाट म चाहिँ यतातिरको भ्यू देखाउँछु गाइज। खास आज हामी चिन्डे डाँडा हिँडेको, चिन्डे डाँडा हिँडेको भन्दा पनि जगिङ हिँडेको, कहाँसम्म पुगिन्छ त्यहाँसम्म हो कि।
स्यालाक्क भएर यहाँ एकछिन बिसाएको हामी। यतातिरको म भ्यू देखाउँछु। मेरो साथी उहाँ दह्रो प्र्याक्टिस गर्छ। केटाहरू नेपाल आइडल नै बन्छ होला हौ, भोइस त बबालै छ। जाऊ भन्छु मान्दैन यार। यस्तो दामी छ यार पाहाडको भ्यू यार। धरानदेखि मासतिर निक्लेपछि यो चिन्ने डाँडाको मेन बाटो पर्दैछ गाइस। हामी चाहिँ यो सर्टकट बाटो जङ्गल जङ्गल निस्केको बारीतिर। यो परको कुखुरा फार्म हो, यो तल्लो पनि फार्म हो, यो माथिको पनि सायद हुनसक्छ। यहाँ माथि बाटो छ त बिजुलीको तार छ नि। अहिले हामी यो जङ्गल जङ्गल गएर यस्तो निस्किन्छौँ। प्र्याक्टिस जारी छ केटाहरूको, खतरै गिटारिस्ट प्लस भोइसमा पनि दम छ क्या साथीको। त्यही भएर जङ्गल जङ्गल प्र्याक्टिस गरिन्छ। हाम्रो धरान चाहिँ बवालै देखिँदो रहेछ यार, जहीँबाट पनि। यो स्टुडियम पनि देखिरहेको छ त। आमामामा के हो यार, घरहरू त बवाल छ त। के को रुख हो यो म्याकडक्स? ए यो त असारै के भन्छ यो चाहिँ, यो माथिल्लो चाहिँ थाहा भएन के हो। खोइ बजाउ न हौ यार, म सुन्दै थिएँ यहाँबाट। बजाउ बजाउ, रात पर्न आँटेछ गाइस। कति बज्यो भाइ? 6 बज्यो है। तिमी जाऊ क्या यो यार, भोइसमा भिड्नु।
यो अलिक लो गर्नुपर्छ त।
यहाँबाट त लेफ्टी पो देखिँदो रहेछ,
डी सर्टमा ढिक्क हुन्छ हौ।
फ्रन्टमा त लेफ्टी पो देखिँदो रहेछ है। गिटार पनि लेफ्टले समातिरहेको छ, तर भरे त ऊ नै देखिन्छ होला। सुभाष भाइ के हो भने कुहिरे भन्दा पनि गोरो छ यार। तिम्रो झन् नेपाल आएर गोरो भयो क्या भाइ?
डढेको छु दाइ।
डढेको मेरो छेउमा त्यस्तो नभए बिहा नगर यार।
हो नि, कालै छु।
यहाँ हेर मेरो आमा, तिम्रो छेउमा लगाउनु त तर्सिन्छ होला।
सोध्नु न हो दाइलाई।
योगेन पनि बरु तिम्रो छेउमा चाहिँ कालो रहेछ क्या अलिक। यता हेर त योगेन, सुभाष भाइको छेउमा अलिक तिमी धेरै गोरो छौ क्या। तिमी डढेको राम्रो त्यस्तो देखाउ त, देखाउ न उता आमा कस्तो उता कति सेतो हो भनेर।
बनाउनु न, डढेको त म दाइ होइन।
यस्तो गरेर त तिम्रो भेट साँच्चै ओभर सेतो रहेछ क्या। हेर्छु क्या म त्यो भिडियोमा हल्का क्याप्चर
के हेर्नुहुन्छ हौ दाइ?
तिमीलाई चाहेर
तान त बाउला तान त। आमा के साह्रो गोरो हो भाइ यार आमा।
आफै हराए। ल यति बेला चाहिँ दामी हुन्छ।
ए सुरु भयो केटाको।
ल
ल
डढेको नि दाइ म।
त्यस्तो साह्रो त होइन, अलिअलि चाहिँ डढेछ हौ, तर के साह्रो गोरो हो भने यार। तिमी पहिला नै यतिकै थियौ कि कोरिया गएर यस्तो भएको?
नेचुरल गोरो हौ यो भाइ, खै ल्याउ त कुरे लगाउ त यति हुन।
अन्त कस्तो हो धेरै।
रिपेयरिङ भइरहेको
ओ योगेन एकचोटि सुन्यौ योगेन,
ए डी सर्टमा जाने भनेर देखाउँदैन
ट्युनिङ
एकचोटि भोट म दर हालिदिन्छु क्या, भोइसतिर जाउँ होइन।
भयो
ओभर धरानको भनेर त भोट डेन्जर आउँछ नि त, अनि फेमस बनाइदिन्छु कि म। भिडियो सेयर गरेको गरेको गरेर जान्छ केटो भिड्नु गयो भने त आमा हो, रात दिन त्यही मात्र हुन्छ होला काम चाहिँ।
है। तर जे होस् यस्तो यस्तो कुरामा चाहिँ फेरि रामजीले सपोर्ट चाहिँ गर्छ भन्ने मलाई थाहा छ।
अनि हुन्छ त चिक्ने, रात दिन चाहिँ उसकै मात्र सेयर गरेर जिताउनु पनि भेट्दैन चिक्ने। अनि भरे
बीबाट गर्ने दाइ,
the voice of Nepal चिक्ने धरानबाट योगेन राई भन्दा त आमा केटाहरू त यार एकछिन त कस्तो होला।
छैन त।
लु अब यत्तिकै भरमा
यो रुखहरू कस्तो दामी दामी यार।
पियानो भएको भए एउटा केही भएको भए ग्यारेज ब्यान्डहरू भएको भए एउटा नोट पक्रेर क्या दाइ।
यो बनमारा कस्तो, यो बाख्राले खान्छ हाम्रो पाहाडतिर।
गिटार बढाइनु
यो त पनि सबै घडेरी रहेछ हौ, जग्गै रहेछ यार सबै। यहाँ यत्रो ढुङ्गा, ए घर थियो चाहिँ के हो यार, यहाँ यत्रो ढुङ्गा थुप्रिरहेको छ। अब चाहिँ घाम डुबिसकेको छ है केटा हो। माथि घर रहेछ, त्यहाँबाट हेरिरहेको छ के हो। अनि यहाँ चोरहरू के गर्दैछ भन्दै होला।
कुन फटा हराएर यहाँ हल्ला गर्दैछ भन्दै होला ऊ माथिबाट।
कपाल त अलिक यस्तो गर्नु त।
खै यहाँ ऐना ल्याऊ त। ओ यो कसम यस्तोहरू चाहिँ नहाल है हो ल रामजी।
होइन होइन, ऐना ल्याउ त अरे। ऐना चाहिँ किन
अब क्यामेरा ल्याउनु पर्यो।
सानो कपाल चाहिँ देखिँदैन हौ, किन?
ओ रामजी यो यस्तो चाहिँ नहालिदेऊ है,
यो फुटेज हो नि।
प्लिज नगर है हो। कसम जे पाए त्यसैमा आफै हराए, संसारदेखि डराएर सधैँ एक्लै बाँचिरहेँ म। जे पाए त्यसैमा आफै हराए, के पाए।
बाँस कस्तो धेरै। यो सानोमा हामीले यसको चस्मा लाउँथ्यौँ क्या, यस्तो चस्मा बनाएर लाउनु दामी हुन्छ त। केटाकेटीमा हामी खेल्दाखेरि चाहिँ यसको चस्मा बनाउँथ्यौँ, अनि लाइन्थ्यौँ। ए चरा कराउँदैछ कि यहाँ त, चराहरू। ए बाटो रहेछ त म्याकडक्स यता पनि ओह्रालो न ओह्रालो रहेछ। यहाँ चरा कहाँ कराउँदैछ हौ? यो तितेपाती यहाँ, यहाँ चरा कराउँदैछ कि यहाँ? यहाँ चराको गुड छ जस्तो लाग्यो न। रात पऱ्यो अब त, खतरा देखिँदो रहेछ। अलिक उज्यालो भएको झन् दामी देखिन्छ। चरा कहाँ हो दामी उडेको? यो म्याकडक्स यो चराको गुड होला क्या यहाँ। यो यसको नाम के हो योगेन? यो लहरा थाहा छ? ए यहाँबाट पो दामी देखिँदैछ त, भ्यू त बब्बाल देखिरहेको छ यहाँबाट। दुईवटा लाउरेहरू सोलिड देखिरहेको छ यार। अनि ऊ मासतिर घरहरू दामी। आमामा यार, डेली आउनु पर्ला जस्तो छ यो पाहाडतिर। चस्मा पनि रेडी भयो गाइस, तर छोटो भएछ क्या, मैले बनाएको भएको यो किन
प्र्याक्टिस गरेर अलिक प्र्याक्टिस गर्नै पर्छ हौ दाइ।
कस्तो दामी देखेको चस्मा। त्यही भएर हामीले सानोमा यो यसलाई चस्मा बनाएर लाइन्थ्यो। यो भुजेत्रको पात भन्छ यसलाई, थाहा छ नि यो योगेन? घाँस काटेको हामीले उ यस्तो
के गर्ने दाइ
भुजेत्रो भन्छ, भुजेत्रो भन्थ्यौँ हामी त।
यसलाई? ठुलो पातलाई खै दाइ थाहा छैन दाइ म।
ओहो यो ठुलो भएको पात डेन्जर घाँस बोकिन्थ्यो नि त पहिला।
ए गाई बस्तुले खान्छ दाइ यो।
हामी त बाटोमा पो आइपुगेको छ त, अर्को बाटोमा। अँ बस्तुहरूले खान्छ त्यो घाँस।
राम्ररी सक्दैन होला, अलिक अगाडि हिँड त।
अँ नसकेर हेल्प मागिरहेको छु म, को चाहिँ बरु लास्ट साह्रो गाह्रो पारो पऱ्यो भने भन पऱ्यो होइन, हेल्प गरौँला। ए अब चाहिँ अघि गलेको पसिना पनि घट्यो क्या, ट्याक्क बिसाएपछि दामी भइरहेछ अहिले, क्या शीतल फिल भइरहेछ। पावर ब्याङ्क कति छ? दुईवटा रहेछ, दुईवटा, दुई लाइन मात्रै छ। झन् झन् मासतिर गयो, झन् झन् दामी ठाउँ आउँदैछ त। ओ कुखुरा, लोकल कुखुरा हो यो। कुखुरा देखेर लोकल कुखुरा खानु मन लाग्यो यार। ऊ यहाँ छ लोकल कुखुरा। कति दिन भयो कि के हो यार त्यो कालो बङ्गुर खाँदा खाँदा। के त्यो बिहाइन्ड the scene,
भएको त्यस्तो भन्दा हाल्नु है दाइ।
त्यो बिहाइन्ड the सिनको झन् दामी हुन्छ नि त्यो।
अनि आर्टिस्टहरूले अनि बिहाइन्ड the scene अहिले हाल्नु थालिरहेको छ त, थाहा छैन अनि त्यो भ्लगमा गीतमा होइन, त्यो आफ्नै उयो ऊ बनाएर हालिदिरहेको छ त। यहाँ घर बन्द रहेछ, यताबाट पो अलिक क्लियर देख्यो उताबाट भन्दा। अब चाहिँ हाम्रो डेस्टिनेसन पुग्न आँट्यो होइन त। त्यो माथि उता घर हो, त्योभन्दा माथिल्लो घर हो कि माथि डाँडामा चाहिँ पुरा कुहिरो छ जस्तो छ, यता चाहिँ पुरा यस्तो छ गाई, उज्यालो। रात परे पनि यो साइडमा चाहिँ उज्यालो रहेछ। चाँडो कुद्नुपर्ने भयो त। बाटो आइपुग्यो होइन त हामी, हामी मेन बाटोमा आइपुग्यो। फेरि मेन बाटो पनि छोडिदिएको। ए खुवाउँछु भने त खान्छु नि म त, टक्क लोकल भालेको सुपसँग। तिम्रो भाग चाहिँ म किन खानु? खाने कुरामा लोभी चाहिँ नभन न यार, साह्रो।
एकचोटि के त सबैजना पास भयौँ नि कोरियन त बगरकोटमा त्यतिखेर केही थिएन यार।
तिमीलाई तिन तिनचोटि पार्टी दिने मै हो, केटाहरूको एकचोटि खानु नपाइन्छ। मेरो तिनचोटि पार्टी भेटेन तिमीहरूले। थाहा छ, सोध न, सबभन्दा अगाडि फेरि मै हिँडेको हो, आम्मा, कसैको खानु नपाएको, स्यालहरू सब केटाहरूको। यो चिन्डे डाँडाको घरमा आइपुग्यो गाइस, होटलमा। हामी चाहिँ यहाँबाट गिटार बजाउँदै बबाल भ्यू हेर्ने हो। तिमीलाई खोडा हान्ला नि अर्का घरमा।
के के माग्यौ?
चाउ चाउ र
चाउचाउ र चिया तिनवटा।
के मासु पनि
के डराएको?
त्यही त हल्लाएको थिएन,
माग्नु, मासु पनि माग्नु। तिमीले उयो गर्ने भए मागिदिन्छु म।
अरू त केही त छैन यहाँ।
नेक्स्ट टाइम आउँदा चाहिँ म ल दामी बस्छु।
दामी अम्बा, अघि तलबाट के खिचेको, यहाँबाट पुरा दामी आउँदो रहेछ नि त यार भ्यू त। टपमा छौँ हामी गाइस, डाँडामा। डाँडामा भन्नु टप भन्नु नि, डलर अहिले भरे डोज दिने बेलामा निस्कि चलिहाल्छ नि त्यो डलर
साँच्ची हो, हङकङ डलर चल्छ।
चल्छ। चिन्डे डाँडा धेरै माथि छ नि त, उ त्यहाँ त हो। तर यो पनि चिन्डे डाँडा होइन, त्यो प्याराग्लाइडिङ गर्ने ठाउँ छ, उ त्यो माथिल्लो डाँडा हो।
जिप लाइन पनि छ त यहाँनिर।
जिप लाइन यता पल्लोपट्टि कता होला?
कुर्सी लिएर आउनु हो भने यार।
कुर्सी किन ल्याउनु कुर्सी?
किन नाक कहाँ बस्ने तिमी?
यत्तिकै बस्दिनँ नि म त, छेउमा बस न, यत्तिकै बसेर गिटार हान न।
कस्तो चिसो लिएर आएको?
अहिले तिमीलाई हान्ला नि फेरि, अनि कहाँ टप टपमा कुर्सी गयो फेरि। ए हो, चिन्छ तिमीलाई चिन्छ, त्यसो भने उधारो दह्रो चल्छ होला है। हावा आउँदो रहेछ, भ्यू चाहिँ बब्बाल देखिँदो रहेछ। आमामा एउटा मरिमरि कुर्सी ल्याएछ उहाँ, हेल्प गर्नु पऱ्यो योगेन, हेल्प गर्नु।
होइन तिम्रो त्यहाँ अब तिमी स्टामिना फाँक भयो तिम्रो।
जबरजस्ती दुइटा कुर्सी बोक्नु नसकेर ए तिनवटा ल्याएछ।
ल बस,
ल thank you. म चाहिँ उठेरै एकछिन भिडियो खिच्छु। कस्तो दामी हावा आएको यार, डेली आउँ आउँ पो लाग्यो त मान्छे। यहाँ त
भोलि आउँदैन।
ड्रोन सट हानिदिउँ कि यहाँबाट यार, मोबाइलबाटै होइन। यो यहाँ के अरे ड्रोन ल म्याक
सर्ट पनि छ यहाँ। कुहिरो कस्तो दामी।
कुहिरो त माथि मात्रै लागिरहेको छ। ऊ त पल्लो डाँडालाई के भन्छ भाइ जोगिन के हो? ऊ त पल्लो भेडाँडा त होइन नि, ऊ त पल्लो डाँडा हो।
खै खै
त्योदेखि उता त भेडाँडा त, ऊ त पल्लो डाँडा हो, माथि त भेडाँडा त त्यो होइन।
ल त
भरिदिउँ न एकछिन। ल बजाउ।
ऊ त बियरको बोतलहरू रहेछ।
यहाँबाट चाहिँ अघि तलभन्दा यहाँ चाहिँ बरु क्लियर पनि देखिँदो रहेछ क्या, उज्यालो पनि छ। यहाँ हाम्रो धरानको स्टुडियोमै गाइस बब्बाल देखिँदो रहेछ यहाँबाट। ल म जुम गरी गरी देखाउँछु।
अब यहाँ त तिमीले त यहाँ संसार देखाउनु पो पर्ने हुन्छ त भाइ। उयो त होइन।
कस्तो यहीँ जस्तो देखेको यार स्टुडियो।
उडी गएर हो। यो घरको टपमा चाहिँ फर्स्ट टाइम हो मान्छे। यो बाटो चाहिँ तिमी चाहिँ फर्स्ट टाइम होला होइन? यो घरको टपमा चाहिँ म फर्स्ट टाइम हो। कस्तो राउन्ड देखेको यार बाटो। उता बाटो छ एउटा बाटो, हामी चाहिँ यो बाटो यता तलतिरबाट सर्टकटबाट आएको, यो जङ्गल जङ्गल तल अर्को बाटो छ। ड्रोनले खिचे जस्तो देखिँदो रहेछ नि। ए हो बाटो त क्विक घुमेको, यस्तो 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 चल्छ। यहाँबाट एउटा सर्टकट यस्तो उकालो निस्किन्छ एउटा चाहिँ उता। ए कस्तो आनन्द भइरहेको छ, जाडो हुन्छ नाटक गर्छ यार, शीतल फिल भइरहेको छ यार म त। कस्तो दामी फुल पनि रहेछ यार यहाँ, यो रोज है।
ए ओ भाइ
कोही यहाँ चाहिँ ए पानी हानिदिनु पऱ्यो
मास्क लगाएर आउनु पर्छ तपाईँ यार, कसम।
हो क्या, थोपडा नदेखाउने अन्त मास्क लगाउ सिधै। उता 20 रुपियाँको 10 रुपियाँको मास्क माग त बरु।
उयो भइहाल्छ, कन्फिडेन्टै लस भइहाल्छ नि।
यस्तो खतरा गाउने मान्छेहरू यार, मास्क चाहियो भन्छ भरे के चाहियो भन्छ यार, गीत नगर नि त्यस्तोले।
दाइ कसम बान्द्रो जस्तो देखिन्छ यार, नलगाउनु यार टोपी, टोपी नलगाउँदै राम्रो देखिन्छ क्या।
बान्द्रे जस्तो देख्यो,
लगाएर म खिचिदिन्छु ल, नपत्याइकन।
बान्द्रे बान्द्रे टाइपको देख्यो।
हो
ए
माग्ने बुढाले त टोपी लाउँछ नि।
यहाँबाट त पुरै आकाश देखिँदो रहेछ आम्मामा यार, तलतिर त होइन परतिरको त क्या दामी, हामी आकाशमा उडेको छौँ जस्तो लागिरहेको छ अहिले होइन। जगिङ गर्न केटाहरू सुरु भयो क्या,
अरू त बियरहरू पो खान्छ त्यहाँ र।
अरू बियर खान्छ, हामी त जगिङ गर्न आएको मान्छे हो नि त, यति मात्र खाने त। ल हान्देऊ सुभाष भाइ, खाऊ न।
एकछिन सेलाओस् न, चिया खाँदै।
तातो त हान्दैन है, चाउचाउ दामी छ, चिसो छ नि त यहाँ माथि डाँडामा। चिया खतरा सिङ्गर यता
ए खाऊ न हौ रामजी यार।
खाइरहेको छ त, मिठो छ भाइ।
दामी छ दाइ।
आकाशमा बसेको है यो केटा त यार, यहाँबाट त पुरा ब्याकग्राउन्ड त उयो छ त। ल भाइ
अब नै होस् मनको खुसी नै छु म। माया धेरै धेरै गर्छु तर अर्थ केही छैन। भावनाहरू पोख्नु पनि अधिकार छैन।
ल चटपटे खाऊ न, यो चटपटे पनि आयो भाइ,
ल होइन, एकछिनमा खाउँला नि।
खाँदै गर न, नमिठो छ
आलु पनि हाल्नुपर्छ।
आलु मिठो छ, तर चिसो ठाउँमा आएर खाएपछि जे पनि मिठो हुन्छ नि फेरि।
तिमी पनि खिच्छौ? ल यो कट देखाउ ल, यता बस न।
अब है तेरा इस रात से
अनि यहाँ हेर्नु दाइ, अहिले यहाँदेखि हेर्ने, यहाँदेखि ब्राइट आउँदैछ नि होइन, कहिले काहीँ चाहिँ के गर्नुपर्छ भने यो ब्राइट आउँदैछ नि, यहाँ आउँदैछ भने हल्का यसरी छेकिदिने क्या,
हातैले
हातैले। टेक्निक हो यो, लाइटिङ टेक्निक।
ए ल गाइज हामी चाहिँ घर हिँड्ने, पुरै अँध्यारो पो देखिँदो रहेछ।
यो त यहीँ हो
ल टिलिक्क टल्किरहेको छ यो कस्तो भयो आजको दिन, झन् नाइट पनि यहीँ बितायो केटाहरूले।
परेर सबै बनाउँछ टुल।